हेलो गाइज, म फेरि आइसकेको छु नयाँ भिडियो लिएर। आजको भिडियोको टपिक छ चाहिँ अब नेपालको पावर प्लान्टहरूको बारेमा कुरा गर्छौँ, इनर्जीको बारेमा। नेपालको अब वाटरको सोर्समा त धनी राष्ट्रमध्ये गनिन्छ र नेपालको हाइड्रो पावरको पोटेन्सियल पनि एकदम धेरै छ, 83,000 पोटेन्सियल त्यत्रो छ तर निकाल्न सकेको छैन। किन छैन, यो भिडियोमा छलफल गर्नु गइरहेछौँ। अनि अझै विन्ड इनर्जीको झन् अब हिमालतिर झन् हावा त कस्तो चल्छ चल्छ, त्यसको राम्रोसँग युटिलाइजेसन गर्न सकिरहेको छैन। तर नेपालले दुईवटा चाहिँ डिजर्ट पावर स्टेसन पनि बनाएको छ, एउटा चाहिँ हेटौँडामा छ। तर नेपालले किन आफ्नै राष्ट्रलाई पुग्ने जति इलेक्ट्रिसिटी नै प्रड्युस गर्न सकिरहेन त? किन सक्दैन त होइन, किन सकिरहेन त? त्यो कुराको आज हामी छलफल गर्न गइरहेको छौँ यो भिडियोमा। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब हाम्रो यो भिडियोकोमा अघि बढ्छौँ। नेपालको इलेक्ट्रिसिटी अथोरिटीको म्यानेजिङ डाइरेक्टर चाहिँ कुलमान घिसिङ हो, सबलाई थाहा नै छ। थाहा छैन भने मैले भनिदिइहालेँ, केही छैन। नेपालको मेन कारण भनेको चाहिँ अब आफ्नो राष्ट्रलाई पुगाउन नसक्ने, इलेक्ट्रिसिटी पुगाउन नसक्ने चाहिँ मेन कारण भनेको चाहिँ अब भ्रष्टाचार नै जसो हो। मेरो सरल भाषामा नेपाल हो, नेपालमा भ्रष्टाचार नहुने कुरै छैन है। माथिदेखि तल सबले भ्रष्टाचार गर्छ। त्यसो म अर्कोतिर लागेँ टपिकतिर। हाइड्रो पावरमा तर नेपालीहरूले इन्भेस्ट गर्न सकिरहेन भने फरेन इन्भेस्टरहरू ल्याउनु पर्यो, तर फरेन इन्भेस्टरहरू पनि कमी छ त। किन कमी छ त? अब नेपालमा हाई ट्याक्स भएको कारण अब 25% ट्याक्स छ, 25% ट्याक्स लिन्छ। अब त्यहाँ गुगलकै एन्सर पनि हेर्नु, स्क्रिनमा छ। 25% ट्याक्स भनेपछि अब 1 लाख त्यो कम्पनीले फाइदा खायो भने 25,000 सरकारलाई, नेपाल गभर्मेन्टलाई दिनु पर्यो। इन्डियाको कम्पेयरमा चाहिँ थोरै नै हो, इन्डियाको कम्पेयरमा चाहिँ थोरै नै हो। इन्डियालाई 40% लिन्छ ट्याक्स झन् है। त्यहाँदेखि इन्डियामा इन्भेस्ट गरिरहेको छ नेपालमा भन्दा, किन त? किनभने ल्यान्डलक कन्ट्री, त्यसको कारण पनि अब एक्सपोर्ट र इम्पोर्ट गर्न अलिक गाह्रो नै हुन्छ। अनि नेपालको पोलिसीहरू नि अलिकति इन्डियाको भन्दा चाहिँ कठिनाइ छ, च्यालेन्जिङ छ कि अब फरेनरहरूलाई। नेपालको स्टेबल गभर्मेन्ट छैन। अब अलिक स्टेबल गभर्मेन्ट भन्नाले अलिकति इकोनोमी चाहिँ डाउन छ भन्नु खोजेँ मैले। त्यस्तो बुस्ट इकोनोमी चाहिँ छैन, राम्रो इकोनोमी पनि छैन, त्यस्तो आन्दोलन भइरहन्छ। त्यही कारण हो अब फरेन इन्भेस्टरहरू इन्डियामा जान्छ, इन्भेस्ट गर्छ। इलेक्ट्रिसिटीतिर भयो, अझै जेमा भयो नि अब इन्डियामा मेन गइरह नेपालमा भन्दा नि। अब हामीहरू ड्याम बनाउनु पऱ्यो भने अब त्यस्ताको लाइसेन्स, अब इनर्जीकै थ्रुको लाइसेन्स चाहियो भने नि इन्भेस्टर या कम्पनीहरूलाई पोलिसीहरू एकदम कठिनाइ छ। पोलिसी त्यो लाइसेन्स प्रोभाइड गर्न नि गाह्रै, पाउनै गाह्रो हुन्छ। अब सानो कम्पनीहरूले इन्भेस्ट गर्नु खोज्यो भने पनि गर्न साह्रै मुस्किल छ। सानोतिनो कम्पनीले त अब इन्भेस्ट गर्छु भन्यो भने पनि नसक्ने खालको कन्डिसन पोलिसीहरू टाइप छ, ट्याक्सहरू तिर्न नसक्ला। त्यसले ठुल्ठुलो कम्पनीहरूले गर्नु खोज्छ। एमसिसी त थाहा नै होला, नेपालसँग एउटा एग्रिमेन्ट जस्तै अब ट्रिटी जस्तै गरेको छ। त्यसले चाहिँ अब नेपाललाई अब फन्ड गर्ने भनेको छ, अब नेपालको विकासको लागि गर्ने भनेको छ। तर यसमा नि अलिकति मेन फोकस रेट चाहिँ के छ भने नेपालको यो इलेक्ट्रिसिटी इनर्जी क्राइसिसलाई चाहिँ सकाउने भन्ने छ। धेरै फन्ड पनि आइरहेको छ एमसिसीबाट। त्यही नि अहिले यो क्राइसिस सकाउनको लागि भनेर धेरै ड्यामहरू, धेरै प्रोजेक्टहरू अझै स्क्रिनमा हेर्न सक्नुहुन्छ, अहिले धेरै प्रोजेक्टहरू बन्दैछ। यतिको प्रोजेक्टहरू चाहिँ कम्प्लिट छ। गाइज, आजको लागि यति नै। म यति भन्दै म बिदा माग्न चाहन्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye, take care.